अस्ति नै भन्दा अलिकति घटाएको छु। दुईवटा मिल बोक्नु पर्ला मामा। Hi everyone and welcome to 15th episode of this fitness series. We are trying our body for a recomposition. Bodybuilding मा हामीले दुईटा फ्रेजेसहरू मजाले सुनिरहेको हुन्छौँ, that is bulking and cutting. But there are very few people जसले चाहिँ रिकम्पको बारेमा कुरा गरिरहेको हुन्छ। So recomp is a process जहाँ चाहिँ you are not exactly bulking, calories धेरै पनि छैन तपाईँको intake, and at the same time you are also not cutting, so calorie डेफिसिटमा पनि हुनुहुन्न। You are around at somewhere between minimal surplus to maintenance to minimum डेफिसिटको स्टेजमा चाहिँ बस्दाखेरि चाहिँ बडी रिकम्प भनेर बुझ्छौँ हामी। अहिले I am trying the same thing. I am trying to lose some body fat percentage and build some muscle mass at the same time. यो केही 2-3 महिनाको समय अवधिमा चाहिँ my diet and my training was not really on point and त्यसले गर्दाखेरि चाहिँ मेरो फिजिकमा धेरै ह्याम्पर परेको छ। स्पेसली फिजिकमा मात्र नभएर मेन्टल्ली पनि अलिकति आफूले आफूलाई नै एकदम गिल्टी एन्ड एकदम आफ्नो बडी सफ्ट देख्दाखेरि चाहिँ I don't really like it. म personally, not being a judgmental to a physical appearance, but मेरो केसमा चाहिँ I know my potential. I think I lost it somewhere between, but this time right now we getting back. मेरो स्ट्राटेजी योपालि के छ भने I want to make a higher calories as a maintenance calorie. So मैले लगभग 2 हप्ता 2800 क्यालोरिज कन्ज्युम गरेँ। मेरो प्लान चाहिँ 3 विकसम्मको लागि थियो, but then I just stopped it अनि अलिक धेरै नै खाइरहेको छु जस्तो फिल भयो। यो विक चाहिँ मैले 2500 क्यालोरिज नै कन्ज्युम गरिरहेको छु एन्ड स्टिल मेरो बडी चाहिँ सेम 75 किलोग्राममै खेलिरहेको छ। And being a natural athlete, muscle loss गर्नु मलाई छैन, so I am taking it very slow अनि 2500 क्यालोरीमा बसिरहेको छु। I hope यो रिकम्पको जर्नी रमाइलो हुनेवाला छ। Today by the way we are also training shoulders and arms. टाइटलबाट चाहिँ हजुरहरू कन्फ्युज नहुनु होला, it's episode 15, तर हाम्रो बडी रिकम्पोजिसनको चाहिँ एपिसोड 1 हो। So welcome to episode 1 of body recomposition. Impulsive buying मेरो लागि सबैभन्दा नराम्रो एस्पेक्ट थियो। लाइक सोच्दै नसोचिकन सामानहरू किनिहाल्थेँ, बट then एउटा यस्तो प्रडक्ट जुन चाहिँ मैले लास्ट फेब्रुअरीदेखि सोचिरहेको थिएँ किन्छु किन्छु भनेर, फेब्रुअरीमा मेरो बर्थडे छ अनि आफूले आफूले एउटा गिफ्ट दिउँ कि भनेर सोचिरहेको थिएँ, तर मैले त्यतिखेर लिइनँ। I didn't go for the impulsive buy, किनकि त्यतिखेर अर्को ब्यागले नै काम दिइरहेको थियो मेरो लागि। यो चाहिँ एभरेस्टको ब्याग हो, you can say allrounder bag, daily युजको लागि लिएको हो मैले। So by the way this is not any sponsored or anything like that. यसको मेन विशेषता भनेको चाहिँ you can turn it into a side bag पनि यसरी, and also at the same time regular bag जसरी, एन्ड अल्सो कहिलेकाहीँ बाइकमा राइड गयो भने you can use it as a saddle too. I can easily put on my मिल्सहरू, दुईवटा मिल गयो, जिम आउटफिट्स पनि। This is very practical. मैले अहिलेसम्म जिमको लागि भनेर स्पेसिफिक ब्याग्सहरू त्यस्तो अहिलेसम्म कुनै किनेको छैन। लगभग 4 वर्ष नै यो ब्याग चलाएँ, बडी बिल्डिङ स्टोरबाट दिनुभएको थियो मलाई। फाइनली अलिकति अपग्रेड गरौँ भनेर लगभग धेरै सोचेर, अलमोस्ट इयरै सोचेर I bought this and I'm very happy. I can put on my tripod. मेरो लागि चाहिँ सबैभन्दा राम्रो कुरा हो, किनकि यो ट्राइपड यो ब्यागमा मेरो अट्ने थिएन। अब यो नर्मल ब्याग्सहरूमा पनि यसरी अड्याउन त मिल्छ, बट then I think यो ब्यागमा चाहिँ it suits more. यहाँ यसरी अड्याइदिएको छु, त्यसपछि यहाँ भित्रबाट लगेर यसरी सेक्योर गराइदिएको छु, डबल प्रोटेक्सन। यसरी बोक्दाखेरि होइन tripods and all, you kind feel like zombie अपोकलिप्समा त्यो वेपन्सहरू लिएर हिँडा जस्तो क्या। This is very cool for me. I don't know if यस्तो ठुलो कुरा त होइन, माइनर कुरा नै हो, तर I am very happy with this bag. जब म 67 मेरो लोएस्ट बडी वेटमा थिएँ, त्यतिखेर मेरो स्ट्रेन्थ चाहिँ एकदमै घटेको थियो। That's completely okay होइन गाइज। जब हामीले कट डाउन गर्छौँ, हामीले जति नै कोसिस गरे पनि स्ट्रेन्थ चाहिँ घट्छ, unless you're an enhanced athlete होइन। And at the same time अहिले जब मेरो वेट चाहिँ 75 किलोग्रामको आसपासमा छ, स्ट्रेन्थ केही हिसाबले बढेको छ, तर जुन हिसाबले बढ्नुपर्ने थियो त्यही हिसाबले चाहिँ बढेको छैन। And the reason is crash diet and crash workout routine. Jab post 67 किलोग्रामबाट when I was at around 70-72 kilogram, त्यतिखेर चाहिँ बडी डिसेन्ट पनि देख्थ्यो, फुलर पनि देख्थ्यो, अनि at the same time lean पनि देखिन्थ्यो।
And at the same time strength पनि राम्रो थियो। And the reason is diet on point थियो एन्ड वर्कआउट अन पोइन्ट थियो। यदि तपाईँहरू पनि कुनै एउटा जर्नीलाई क्याच गर्दै हुनुहुन्छ भनेदेखि stick with it. Crash diet and crash workout रुटिनले चाहिँ हाम्रो प्रोग्रेसमा चाहिँ एकदमै धेरै ह्याम्पर गर्दो रहेछ। एनिवे, सोल्डर छ आज, shoulders and arms. Barbell OHP गर्न मन लागिरहेछ। Barbell OHP and dumbbell OHP पालै पिलो, एक दिन पुस सेसनको बेलामा, एक दिन सोल्डरको बेलामा। आज चाहिँ बारबेल OHP 50 किलोले हान्न सकिन्छ त? Let's try it out. 50 kg त मजाले गयो बारबेल OHP। 2.5 2.5 each प्लेटमा चाहिँ एड गरौँ कि जस्तो लागिरहेछ। 55 हानौँ कि, किनकि 50 अलि इजी नै गयो, 12 रेप। Let's go, हालिदिउँ 2.5 2.5, 55 केजीले गरिदिउँ। I think belt लाउँ होला, किनकि आर्च गरिरहेको हुन्छौँ होइन, ढाडमा प्रेसर नपरोस् भनेर। वर्किङ सेट 55 त धेरै पछि नै गरेर हो, जब म 80-85 किलोको हुन्थेँ, अहिले त 75 किलोको छु। So here goes nothing. हेडफोनै खसेर एकछिन डिस्ट्र्याक्सन भयो, but then we did 10. A what a joke. फेरि हेडफोन खसेँ। I guess अलिक पछाडि लाग्यो जस्तो छ मैले हेडफोन। We did 8, 55 केजीले। वर्कआउट गर्दाखेरि चाहिँ when I was on leaner side, त्यतिखेर चाहिँ I feel like मेरो मसल माइन्ड कनेक्सन अझै राम्रो क्रिएट भइरहेको थियो। त्यो साइकोलोजिकल फ्याक्टर हो कि के हो, किनभने when I was leaner मेरो लाइक पार्ट्सहरू छुट्टेको देखिन्थ्यो, सेपरेसनहरू मजाको देख्थ्यो। मिररमा हेर्दाखेरि जुनको लागि वर्कआउट गरेको त्यहीमा परेको जस्तो फिल हुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ मसल माइन्ड कनेक्सन अझ बेटर भएको फिल भइरहेको थियो। बट then अहिले अलिकति सफ्टर साइडमा छ बडी, अनि वर्क गर्दाखेरि त्यति साह्रो मसल माइन्ड कनेक्सन भइरहेको जस्तो चाहिँ भएको छैन। But then still workouts are going pretty good. It's like probably 7 out of 10 भइरहेछ, बट पहिला चाहिँ 10 on 10, कहिले चाहिँ 11 out of 10 हुन्थ्यो। एउटा फर्स्ट सेटमा यस्तो फटिग हुन्थ्यो muscle. It's okay. A quick example and the power of muscle mind connection. हाम्रो भाइले यहाँ लेग कर्ल गरिरहेको थियो। सो लेग कर्ल गर्दाखेरि फर्स्टमा तिमीलाई कहाँ फिल भइरहेको थियो?
फर्स्टमा चाहिँ यता यो साइडतिर चाहिँ पिन भइरहेको थियो
जोइन्टमा।
पछि अनि दादाले चाहिँ यसमा होइन, यो एक्सर्साइज यसको हो भनेपछि मैले यसमा फिल गरेर यसको लागि हो भनेर वर्कआउट गरेपछि मेरो फेरि यसमा फिल हुन थाल्यो मजाले।
सो ह्यामस्ट्रिङमा चाहिँ तिमीलाई सोच्न थालेपछि चाहिँ मोर इफेक्टिभ फिल भयो।
मोर इफेक्टिभ फिल भयो muscle connection.
So that is a good example. जब हामी कुनै पनि बडी पार्टको लागि ट्रेन गर्छौँ, त्यसलाई अलिक फोकस गरेर ट्रेन गऱ्यौँ भनेदेखि मोर इफेक्टिभ हुन्छ।
हो,
एक्ज्याक्टली मैले बाइसेप्स कर्ल लगाइरहेको छु भने बाइसेप्सलाई नै फोकस गरेर गऱ्यो भने that will be more muscle mind connecting workout. So त्यसरी फिल गर्दाखेरि डिफ्रेन्स फिल हुन्छ नि है।
धेरै डिफ्रेन्स फिल भयो यसमा।
So this is a very good example. कुनै पनि एउटा बिगिनर मान्छेहरूले पनि के ट्राई गर्नुपर्छ भने कुन चाहिँ मसल ग्रुपको लागि ट्रेन गर्दै हो, त्यो पर्टिकुलर वर्कआउट, त्यो पर्टिकुलर मुभमेन्टबाट चाहिँ उसलाई मसल माइन्ड कनेक्सन भएको छ कि छैन। ट्राइसेप्स गर्दैछ भने ट्राइसेप्स नै फिल हुनु पर्यो, कोसिस गर्ने। अब सुरु सुरुमा हुन त गाह्रो छ होइन बिगिनर एथलिटहरूलाई, बट विथ टाइम यो चाहिँ हुँदै आउँछ। हाम्रो भाइले पनि राम्रो इक्जाम्पल दियो। अनि I thought why not to share with you all. Post workout meal, chicken and rice. Usually मिथ्सहरू के छ भने वर्कआउट सकेपछि प्रोटिन खानुपर्छ, protein shake to be in that anabolic state भन्छन् होइन। बट फर मी एनाबोलिक र क्याटाबोलिक स्टेट भन्दा पनि it's more of a energy balance. If you are having good workout, workout पछि कुनै क्विक डाइजेस्टिङ कार्ब्सहरू भयो भनेदेखि चाहिँ बेटर हुन्छ फर मी। वर्कआउट पछि प्रोटिन भन्दा पनि वर्कआउट पछि carbs is more important. But if तपाईँको फिटनेस जर्नीमा जसरी तपाईँको लाइफस्टाइलमा सुट हुन्छ त्यसरी क्यारी अन गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। Forget about that catabolic state, anabolic state, त्यो सब चाहिँदैन, त्यहाँसम्म जानै पर्दैन। Just eat good food, however तपाईँको लाइफस्टाइलमा सुट हुन्छ त्यसरी नै। सो it's मेरो सेकेन्ड मिल हुनुपर्ने त अलि अगाडि नै हो, बट अलि लेट भयो। It's my second meal, chicken and rice.